आज हामी यता छौँ, यो बल्खु चक्रपथ हुँदै हामी यहाँ चोभारतर्फ आइपुग्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ यो चोभार हो। चोभारबाट चाहिँ यसरी दाहिनेतर्फ मोड्यौँ भने अलिकति दम्सेलो उकालो दाहिनेतर्फ हामी मोड्यौँ भने यो नयाँ यसरी विकासको काम भइरहेको दृश्य हामी देख्न सक्छौँ। ठ्याक्कै अगाडिपट्टिको यो हाइवे देखिन्छ। यो हाइवे चाहिँ हामी यता रिङ रोड चक्रपथ बल्खु हुँदै चोभार हुँदै हामी यो दक्षिणकाली हुँदै हामी हेटौडासम्म पनि पुग्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ यो पिच हाइवे सडकलाई छोडेर हामी यता मासतिर अलिकति दम्सेलो उकालो राइट ह्यान्डतर्फ हामी अगाडि बढ्दै जाँदाखेरि यहाँ हेर्नुहोस् त यस्तो किसिमको काम बनिरहेको रहेछ। यो पिच सडक देख्न सकिन्छ भने यतापट्टि फुटपाथ वे बनिरहेको छ भने मासतिर यता भित्तातिर पनि यो ड्रेनेज बनिरहेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ यसरी ड्रेनेज बनिरहेको अवस्था अनि सेरवाल पनि उठाइरहेको अवस्था र यो यसरी कार्पेन्टरले चाहिँ यहाँ बनाइरहेको दृश्य छ। अब यसमाथि ढलान हुन बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी विकासको काम भइरहेछ, यहाँ धमाधम काम भइरहेको रहेछ भन्न सक्छौँ। अब यो बाटो कहाँसम्म जाने, सायद चोभार मासतिर किर्तिपुरतिर पनि यो बाटो जान सक्छ, त्यता जाने यो मुख्य सडक हो भने हामी यता होप ल्यान्ड पनि देख्न सक्छौँ। होप ल्यान्डको यता साइनबोर्ड देख्न सक्छौँ, advertising Hope Land amusement and water park भनिएको छ। यो बाटोबाट हामी यो सडकबाट अगाडि बढ्दै जाँदा होप ल्यान्ड पनि पुग्न सकिएला। अब अगाडि जाउँ, कहाँ पुग्न सकिन्छ यो बाटो। यसरी बनिरहेको दृश्य हामी हेर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसरी बनिरहेको छ, अगाडि धमाधम काम भइरहेको हुनसक्छ। अगाडि यसरी हामी हेर्दै जाउँ, दृश्यावलोकन गर्दै जाउँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँको दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको अवस्था हो। दर्शकबिन साथीहरू यसरी हेर्नुहोस् त, अगाडि काम भइरहेको रहेछ। अब यसरी धमाधम काम भइरहेछ। यहाँ जनशक्तिहरू देख्न सकिन्छ, कामदारहरू देख्न सकिन्छ। म यसरी अगाडि बढिरहेको छु। यो सडक किर्तिपुरतर्फ माथि पाँगा, किर्तिपुरको पाँगा, किर्तिपुर बजार बस्तीतर्फ पनि पुग्न सकिन्छ यो बाटो सडक भन्न चाहन्छु। म यसरी अगाडि बढेँ है त। र यहाँ माथिबाट होप ल्यान्ड पनि देख्न सकिन्छ। आजको भ्रमण यसरी यो विकासको कामहरू भइरहेको दृश्यहरू हेर्दै जाउँ। यसरी ल हेर्नुहोस् त, यो फुटपाथ वे बनिरहेको दृश्य हामी देख्न सक्छौँ। पैदल बाटो बनिरहेको छ, धमाधम काम भइरहेको छ। अब यसरी यो किर्तिपुरतिर जाने बाटो होला होइन? होइन हजुर, किर्तिपुर जाने बाटो यो मुख्य बाटो बनिरहेको रहेछ।
हजुर, कृतिपुर जाने बाटो यताबाट।
किर्तिपुर जान सकिन्छ यताबाट, सिधै मासतिर जान सकिन्छ भने अब यहाँको मुख्य बाटो यसरी विस्तार भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब यो किर्तिपुर मुख्य बजार बस्ती जाने सडक रहेछ भने होप ल्यान्ड चाहिँ अलिकति तलतिर पर्ने रहेछ। म तपाईँलाई आज यो यहाँको विकासको काम भइरहेको किर्तिपुर बजार बस्तीतिर जाने मुख्य सडक देखाउँदै होप ल्यान्ड पनि म देखाउन चाहन्छु। होप ल्यान्ड जाने बाटो यता माथिबाट पनि हुनसक्छ, यस्तो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँको यो सडक अगाडि त्यहाँ बजार बस्ती पनि देख्न सकिन्छ। सायद त्यहाँबाट चाहिँ होपल्यान्डतिर जान सकिएला। यता मासतिर यहाँ एउटा पिपलको बोट रहेछ, सुन्दर ठाउँ रहेछ, शीतल चौबाटो रहेछ। यहाँ तलतिर मासतिर जान सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो चौबाटोबाट चाहिँ हामी दाहिनेतर्फ गयौँ भने हामी मासतिर सिधा मासतिर गयो भने चोभार यो किर्तिपुर बजार बस्ती पुग्न सकिन्छ भने यता तलतिर चाहिँ जाँदा कहाँ पुगिन्छ त हेरौँ। यता तलतिर मोडियो भने होप ल्यान्ड पुग्न सकिएला जस्तो छ। ओहो ल यस्तो रहेछ यहाँ त, बडो राम्रो ठाउँ रहेछ। यहाँ म नआइपुगेको ठाउँ पर्छ त, नयाँ ठाउँ मेरो लागि चाहिँ नयाँ ठाउँ। होप ल्यान्ड जाने ठाउँ यो। ए ल यस्तो पर्छ त, बडो राम्रो ठाउँ रहेछ। ओहो ल यो त टुरिस्ट एरिया रहेछ नि त। यसरी जान सकिने रहेछ, यसरी जान सकिन्छ है। ल म यसरी होप ल्यान्डतर्फ म गइरहेको छु। होप ल्यान्डतर्फ हामी जाँदाखेरि यहाँको दृश्यहरू यस्तो सुन्दर दृश्यहरू देख्न सकिने रहेछ। यहाँ त खाने बस्ने रेस्टुरेन्टहरू, विभिन्न डिजाइनका भवनहरू, पसलहरू देख्न सकिने रहेछ, रेस्टुरेन्टहरू देख्न सकिने रहेछ। सुन्दर ठाउँ रहेछ। यसरी अगाडि बढौँ। हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो रहेछ, अगाडि होप ल्यान्ड भनेर लेखिएको छ। यो अगाडिको टिकट काउन्टर यता रहेछ। यस्तो रहेछ है। तपाईँ हामी यहाँ देख्न सक्छौँ। यो कहाँबाट आउन सक्नुहुन्छ भने तपाईँ हामी किर्तिपुर माथि बजार बस्तीबाट पनि सिधै ओह्रालो लागेर हामी तलतिर झर्न सक्छौँ भने हामी यता बल्खु रिङ रोड चक्रपथ हुँदै हामी यो चोभार भएर हामी टौदा नगइकन ठ्याक्कै दाहिनेतिर प्रवेश गर्ने हो भने हामी यहाँ होप ल्यान्ड आइपुग्न सकिन्छ। र होप ल्यान्ड अगाडिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ है दर्शकवृन्द साथीहरू। हामी यसरी होप ल्यान्ड आइपुग्न सक्छौँ भन्न चाहन्छु। म ठ्याक्कै होप ल्यान्ड अगाडि छु। तपाईँ हामी यसरी देख्न सकिन्छ होप ल्यान्ड अगाडिको दृश्य। टिकट काउन्टिङ यता रहेछ, टिकट काउन्टर भने यता चाहिँ होप ल्यान्ड मुख्य प्रवेशद्वार भन्न चाहन्छु। अब यसरी होप ल्यान्ड अगाडिको यो पसलहरू यहाँ हेर्दै अब हामी अलिकति माथि चोभार डाँडासम्म हामी जान सक्छौँ। हामी अब यसरी यो यहाँ सुन्दर पिपल बोट यो चौबाटोमा रहेको सुन्दर दृश्यहरू समेट्दै हेर्दै हामी माथि चोभार डाँडासम्म हामी जान योजना छ। हाम्रो आजको गन्तव्य माथि चोभार डाँडासम्म हुनेछ। हामी चोभार गल्छी नजिकै रहेको यो किर्तिपुर जाने सडक निर्माण भइरहेको, विकास भइरहेको, स्तरोन्नति भइरहेको हुँदै यो होप ल्यान्ड हुँदै हामी होप ल्यान्डको भ्रमण अगाडि गेट हुँदै हामी मासतिर हामी लाग्छौँ। आज हामी माथि चोभार डाँडा त्यहाँ ऐतिहासिक स्थानहरूको भ्रमण गर्दै हामी त्यहाँसम्म पुग्ने योजना छ। ल आज के रहेछ नानीहरूको यहाँ शैक्षिक भ्रमण जस्तो छ। अब हामी यहाँ नानीहरूको शैक्षिक भ्रमणहरू पनि अवलोकन गर्दै हामी मासतिर उकालो लाग्छौँ। हामी यसरी सडक नछोडी मासतिर हामी उकालो लाग्यौँ। हामी तल बल्खु भएर चोभार भएर दक्षिणकाली जाने सडक छोडेर उकालो लाग्दै आउँदाखेरि होप ल्यान्ड पनि अगाडि होपल्यान्डको गेटसम्म पुगेर त्यहाँको वरिपरिको दृश्य देखाउँदै हामी मासतिर चोभारको बजार बस्तीतिर हामी लाग्दैछौँ, यता किर्तिपुरतर्फको चोभारतर्फ। यसरी आउँदै गर्दा यहाँको सुन्दर दृश्यहरू देख्न सकिन्छ वरिपरिको। यहाँ यो सडक दायाँ बायाँ वृक्षारोपण गरिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ यसरी रोपिएको छ, वृक्ष रोपिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो वृक्षारोपण गरिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदाखेरि टौदहतर्फको बजार बस्ती, त्यस्तै गरेर पारिपट्टि यो भैँसीपाटी सैबुतर्फको चोभार हो भने हामी चाहिँ यता किर्तिपुरतर्फको चोभारतिर मासतिर बजार बस्तीतिर हामी लागिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ यो सुक्खा बन्दरगाह नजिकै, चोभारको सुक्खा बन्दरगाह नजिकै रहेको यो होप ल्याण्ड हुँदै उकालो लागिरहेको दृश्य हो। हामी यहाँ माथि चोभारको मुख्य डाँडासम्म चाहिँ हामी जान लागेको दृश्य हो। र यो चोभारको दुईटा डाँडा छ, एउटा सैबु भैँसीपाटीतर्फको चोभारको डाँडा भने एउटा किर्तिपुरतर्फको चोभारको डाँडातर्फ हामी लागिरहेको छौँ। पिपलको बोट, झ्याम्मको पिपलको बोट देख्न सकिन्छ। हामी यसरी अगाडि बढिरहेको दृश्य हो। राम्रो यहाँ सडक रहेछ। अब यो पिच गरिएको सडक रहेछ, नयाँ सडक। हामी यसरी यो नयाँ सडक हुँदै हामी अगाडि बढिरहेको छौँ। यो चोभारको सैबु भैँसीपाटीको चोभारको डाँडा भन्दा यो किर्तिपुरतर्फको चोभारको डाँडा अल्गो रहेछ। सैबु भैँसीपाटीतर्फको चोभारको डाँडा भन्दा यो किर्तिपुरतर्फको चोभारको डाँडा हाइट अल्गो रहेछ। र यो सैबु भैँसीपाटीको चोभारको डाँडा र किर्तिपुरतर्फको चोभारको डाँडाको बिचमा बागमती नदी बगेको छ। बागमती नदी बगेर गएको चोभार गल्छी मञ्जुश्रीले बागमती नदीको त्यो चोभार गल्छीलाई चाहिँ काठमाडौँ उपत्यकाको पानी काटेर फालेर काठमाडौँ उपत्यकाको पानी निकासा गरेको ठाउँ चोभार गल्छी हो। र त्यहाँबाट चाहिँ चोभार गल्छीबाट चाहिँ काठमाडौँ उपत्यकाको पानी बाहिर निकालेर मञ्जुश्रीले काठमाडौँ उपत्यकामा बस्ती बसालेका थिए भन्न सकिन्छ। चोभारको मासतिरको रहेको यो देख्न सकिन्छ बजार बस्ती, यो पुरानो ऐतिहासिक बजार हो। तपाईँ हामी देख्न सक्छौँ यो पृथ्वीनारायण शाहले एकीकरण गर्नु अगाडि नै यो बनिसकेको बजार बस्ती हो। पुरानो ऐतिहासिक बजार बस्तीतर्फ हामी लागिरहेका छौँ। तपाईँ हामी देख्न सक्छौँ यो चोभारको बजार बस्तीमा आइपुगियो। हामी यहाँ अगाडि यो बढ्दै जाँदाखेरि यसरी अगाडि बढ्दै जाँदा यहाँ आदिनाथ मन्दिर रहेको छ, ऐतिहासिक पौराणिक मन्दिर। नमस्कार है हजुरहरू सबैलाई नमस्कार हजुर। अनि यहाँ एउटा मन्दिर छ नि हजुर, मन्दिरको नाम आदिनाथ होइन हजुर? के लोकेश्वर मन्दिर पनि भनिन्छ अरे?
हो, यही हो।
ए हो होइन? ए हजुर। अनि यो प्रसिद्ध मन्दिर, यसको कथा केही थाहा छ हजुर?
कहाँ बुढा बुढा त थाहा होला, हामीलाई चाहिँ थाहा हुँदैन।
हो, उहाँहरूलाई थाहा होला।
थाहा छैन। छैन अब यहाँ त माम जस्तै होला।
हो, केही थाहा छ
उयो मन्दिर बारे सुसी होला।
आदिनाथको विषयमा? केही थाहा छ हजुर कथा?
थाहा छैन।
थाहा छैन हजुर। हस्, धन्यवाद हजुर। हजुर हस्। अब यसरी अगाडि बढौँ। हामी यहाँ ऐतिहासिक स्थान, ऐतिहासिक स्थलतर्फ हामी लागिरहेको छौँ। यो पुरानो ऐतिहासिक बजार बस्ती हो, त्यसैले पनि भ्रमण गर्न लागिरहेको छु। हामी अगाडि बढौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। यहाँ स्थानीय दाजुभाइहरूसँग पनि भेट्ने प्रयास गरिरहेको छु, बुझ्न कोसिस गरिरहेको छु। तपाईँ हामी यसरी देख्न सक्छौँ अगाडि बढिरहेको दृश्य। अब ठ्याक्कै यो डाँडा चोभारको डाँडामा आइपुगेको अवस्था हो। हामी पुराना पुराना घरहरू पनि देख्न सक्छौँ, किनभने यो धेरै पुरानो बजार बस्ती हो। पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि बनेका घरहरू पनि देख्न सकिन्छ। पछिल्लो समयमा निर्माण भएका घरहरू पनि थुप्रै छन्। अब हामी आइपुग्न लागेको अवस्था छ। यो मुख्य चोभारको मुख्य अल्गो चुचुरा डाँडामा आइपुग्यो होइन त हजुर? यो सबभन्दा अल्गो ठाउँ, चोभारको अल्गो ठाउँ। यो चोभारको पारी सैबु भैँसीपाटीको डाँडा अल्गो छ कि यो किर्तिपुरको यो चोभार डाँडा अल्गो छ? यो अल्गो छ नि होइन हजुर? यताबाट जाने हजुर? ए मुख्य गेट यहाँ रहेछ। यो मुख्य गेट हो कि अर्को गेट छ? मुख्य ठुलो गेट चाहिँ ए त्यस्तै हो। चारैतिर चारैतिर गेट रहेछ। एउटा गेट यहाँ छ, पुरानो गेट हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो पुरानो गेट, ऐतिहासिक स्थल, ऐतिहासिक गेट। हामी यहाँभित्र एकचोटि प्रवेश गरौँ। तपाईँ हामी यस्तो देख्न सक्नुहुन्छ प्यागोडा शैलीका घरहरू। यसरी झ्याल निकाले बारदाले निकालिएको घरलाई चाहिँ प्यागोडा शैलीमा बनाइएको घर भनिन्छ। पुरानो ऐतिहासिक कलात्मक भवनहरू देख्न सकिन्छ। यसरी हामी देख्न सक्छौँ भने यसरी गेटभित्र हामी प्रवेश गर्दै गर्दा हामी यहाँको दृश्य हामी यस्तो देख्न सक्छौँ। यसरी थाल बोटुकोहरू झुन्डाइएको छ, वरिपरि यसरी थाल बोटुको झुन्डाइएको अवस्था छ। आदिनाथ हामी मन्दिरमा आइपुगेको अवस्था। नमस्कार हजुर, केही बोल्नु मिल्छ हजुर?
नमस्कार। बोल्नु त मिल्छ नि, अब किन नमिल्नु।
हजुर, यो आदिनाथ मन्दिरको कथा भनिदिनुहोस् न हजुर, के छ भनाइ चाहिँ, पुर्खाहरूको भनाइ, पुरानो कुराहरू के छ हजुर?
अब आदिनाथको अब कस्तो कसरी ए कहाँ ढिमा पुलाउ हिटो आदिनाथ कहाँबाट आयो, कसरी आयो?
उहाँलाई थाहा होला। ल हजुर, केही छ भने भनिदिनुहोस् न हजुर,
के को लागि?
आदिनाथ
पुरानो कथा केही छ कि हजुर?
थाहा भयो भने आदिनाथ भनेको हाम्रो आदिनाथ भनेको आदिनाथ, आदिनाथ तपाईँको पुरुष र महिला आदि, त्यो भएर आदिनाथ भनेको।
हजुर, आदि आदि भन्नाले चाहिँ आदि आदि, ए हो, पुरुष र महिला आदि आदि, पुरुष महिला बनेपछि पूरक भयो होइन, भन्न खोजेको रहेछ।
आनन्दधारी लोकेश्वर।
हजुर, हस् हस् हस्, धन्यवाद हजुर, हस् हस् धन्यवाद। अब चोभारको डाँडा, मुख्य डाँडा यही होइन हजुर?
माथि डाँडो भनेको यही हो, अन्तिम हो।
अन्तिम
अब पिकनिक स्थल डाँडो भने तल हो।
हजुर। अब यो किर्तिपुर त उता पऱ्यो, यो चाहिँ चोभारको डाँडा होइन हजुर?
यो त यो चोभार डाँडो।
ए हजुर, हस् धन्यवाद हजुर। ल यसरी बुझौँ हामी यो चोभार, किर्तिपुरको चोभार, किर्तिपुरतर्फको चोभार डाँडाको यो सबैभन्दा चुचुरो हामी माथिल्लो स्थानमा छौँ। हामी यहाँको बजार बस्ती यसरी परिक्रमा गरौँ। यस्तो छ यहाँको चोभारको माथिल्लो डाँडामा रहेको यो बजार बस्ती, ऐतिहासिक प्रमाणिक बजार बस्ती तपाईँ हामी देख्न सक्छौँ। यता बाहिरको दृश्यहरू यस्तो किसिमको देख्न सकिने रहेछ। यता पनि बजार बस्ती रहेछ, यसरी फैलिएको छ यो चोभार डाँडामा बजार बस्तीहरू। तपाईँ हामी यता वरिपरि एकचोटि यसो आँखा लगाउँ। चोभार डाँडामा रहेको बजार बस्तीको पूर्वतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। तपाईँ हामी यसरी देखाउन चाहे पूर्वतर्फको, पश्चिमतर्फको दिशा देखाउन चाहन्छु, यस्तो किसिमको देख्न सकिन्छ। अब यो पश्चिमतर्फको दृश्य तपाईँ हामी यसरी देख्न सकिन्छ भने अब हामी यता पूर्व उत्तरतर्फको दृश्य यस्तो किसिमको छ। पूर्व उत्तरतर्फको दृश्य राम्रो छ। यहाँको मुख्य गेटै यो रहेछ है। यो सिँढी सिँढी भएर आउने ठाउँ हो। यो चोभार डाँडामा आदिनाथ मन्दिरतर्फ आउँदै गर्दा अथवा चोभार डाँडाको मुख्य बजार बस्तीमा आउनको लागि चाहिँ मुख्य द्वार यो काठमाडौँतर्फबाट आउँदै गर्दा हामी यसरी आउन सक्छौँ। यो सिँढी भएर यहाँ गेट छ, यसरी देख्न सकिन्छ। यसरी यो चाहिँ उत्तर पूर्वतर्फबाट आउने मुख्य पैदल बाटो हो भन्न चाहन्छु। यस्तो किसिमको दृश्य देख्न सकिन्छ। यसरी आउन सकिन्छ। चारैतर्फबाट हामी यहाँ प्रवेश गर्न सकिन्छ। चारैतर्फबाट चार क्षेत्रबाट ढोका रहेको छ। यसरी हामी यहाँ चोभार डाँडामा आइपुग्छौँ भन्न चाहन्छु। यसरी हामी आजको यो चोभार डाँडामा रहेको बजार बस्तीसम्मको भ्रमण गर्दै यहाँहरूसँग पनि म बिदा लिन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।